अहिले यति माथि उठेर गएको छ कि अब यो चाहिँ नेपाली आकाशमा चाहिँ राज संस्थामय चाहिँ भएर के अरे बाहिरिरहेको अवस्था छ।
यहाँनिर तपाईँले देश बचाउने कुरा गर्यो, तर गणतन्त्रवादी शक्तिहरूले के भन्छन् भने कतिपयले अब आफ्नै दाइ त्यत्रो अब हत्याकाण्ड हुँदाखेरि त्यहाँ मारिँदाखेरि त यो राज संस्था अथवा ज्ञानेन्द्र शाहले केही थाहा पाएन, बचाउन सकेन, यो सेनाले बचाउन सकेन भने अनि देश बचाउने कुरा गरेर हुन्छ?
यो एउटा गलत नै होइन, यो गलत कुरा।
त्यो त दरबार हत्याकाण्ड हुँदाखेरि कहाँ गए यिनीहरू भन्छन् क्या कतिपय।
राजदरबार हत्याकाण्ड हुँदाखेरि स्वर्गीय राजा चाहिँ नि वीरेन्द्र राजा होइसिन्थ्यो। यो एउटा विदेशी ग्रान्डिजनद्वारा त्यो हत्या भएको थियो।
पनि दलहरूलाई डर हुन्छ हैन, डर हुन्छ, त्यही भएर उनीहरूले चाहिँ देश विपरीत काम गर्न सक्दैनन्, जसको उदाहरण राजा वीरेन्द्रले दिएका छन् है। सुन्नु भएको छ है, नागरिकता विधेयक शेरबहादुर देउवालाई पास राजाले रोकिदिएका थिए।
मान्छे राजा भएको रोक्थे, त्यसो भए रोक्नुहुन्थ्यो।
मै थिएँ त्यो बेलामा। राजा वीरेन्द्रले के भन्नुभएको थियो भनेदेखि प्रधानमन्त्रीज्यू तपाईँले यो विधेयक मलाई अलिक लाल मोहर लगाउनु भयो भनेदेखि पछि भोलि हामी यहाँको रैथाने नेपालीहरू चाहिँ माइनोरिटीमा पर्छौँ है, विचार गर्नुहोस्, एकचोटि म विधेयक फर्काइदिन्छु र त्यसपछि म के अरे न्यायालयसँग पनि कन्सल्टेसन गर्छु। अनि
नागरिक समाजको संयोजक हुनुहुन्छ, के छ आज किन अब शान्ति बाटिकामा तपाईँहरू भेला हुनुभएको छ? गणतन्त्रलाई अन्तिम धक्का दिने तयारी छ भन्ने सुनिएको छ, के हो खास वास्तविकता बताइदिनुहोस्।
होइन, हामी कसैको विरोधको पक्षमा छैनौँ।
हजुर
एउटा नेपाली जनताको पक्षमा अथवा तपाईँको चाहिँ नि एउटा जनप्रिय मिडियाको उसमा एउटा प्रश्न राख्न चाहन्छु, यो देश बचाउने कि नबचाउने र नेपाली जनतालाई बाँच्न दिने कि नदिने?
हजुर,
यदि नेपाली जनतालाई बाँच्न दिने हो र यो देश पनि बचाउने हो भने अब राज संस्था नल्याइकन अर्को विकल्प छैन। देश बचाउन, नेपाली जनतालाई बचाउनलाई, राष्ट्रको समृद्धि विकास गर्नको लागि राज संस्थाको अपरिहार्यता अहिले यति माथि उठेर गएको छ कि अब यो चाहिँ नेपाली आकाशमा चाहिँ राज संस्थामय चाहिँ भएर के अरे बाहिरिरहेको अवस्था छ।
यहाँनिर तपाईँले देश बचाउने कुरा गर्यो, तर गणतन्त्रवादी शक्तिहरूले के भन्छन् भने कतिपयले अब आफ्नै दाइ त्यत्रो अब हत्याकाण्ड हुँदाखेरि त्यहाँ मारिँदाखेरि त यो राज संस्था अथवा ज्ञानेन्द्र शाहले केही थाहा पाएन, बचाउन सकेन, यो सेनाले बचाउन सकेन भने अनि देश बचाउने कुरा गरेर हुन्छ?
यो एउटा गलत नै होइन, यो गलत कुरा।
त्यो त दरबार हत्याकाण्ड हुँदाखेरि कहाँ गए यिनीहरू भन्छन् क्या कतिपय।
राजदरबार हत्याकाण्ड हुँदाखेरि स्वर्गीय राजा चाहिँ नि वीरेन्द्र राजा होइसिन्थ्यो। यो एउटा विदेशी ग्रान्डिजनद्वारा त्यो हत्या भएको थियो।
होइन, ज्ञानेन्द्रले थाहै नपाउने हुन्छ त भन्ने प्रश्न उठ्छ नि।
यी सबै कुराहरू होइन, त्यो चाहिँ कसरी चाहिँ उ गरियो भन्ने कुरो सबै कुरो त त्यो अगाडि नभएपछि त थाहा हुँदैन नि त, होइन? त्यसले गर्दाखेरि यतापट्टि चाहिँ नि
किन यो उद्देश्य के हो, यो आन्दोलनको उद्देश्य के हो प्रश्न पार्दिनु।
अब यो आन्दोलनको उद्देश्य त मैले भन्नु नपर्ने हो, फेरि पनि दोहोऱ्याएर होइन।
हजुर
हामीले अब देश सङ्कटमा परेको छ, आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा पनि होइन, अनि राजनैतिक रूपमा पनि अब देश सङ्कटमा परेको छ, किनभने राजनैतिक दलहरूले एकमनाको सरकार बनाउन सकिरहेका छैनन् र जनतालाई राहत दिने काम गर्न सकिरहेका छैनन्।
हजुर हजुर हजुर,
त्यसले गर्दा अब देश सङ्कटमा पर्दाखेरि देश बचाउने कसले भन्दाखेरि देश बनाउने वंशजले हो होइन। जसले यो देश बनाएको थियो उसैले मात्र यो देश बचाउन सक्छ अब, र उसैले मात्र यो देशमा बस्नेका देशवासीहरूलाई बचाउन सक्छ भन्ने हाम्रो भनाइ हो र त्यो भनाइलाई मूर्त रूप गर्न हामी सडकमा उत्रिएका हौँ।
भनेपछि अब गणतन्त्रलाई निर्णायक धक्का दिन तपाईँहरू एकजुट हुँदै हुनुहुन्छ।
गणतन्त्रलाई हामीले निर्णायक धक्का दिनै पर्छ जस्तो लाग्दैन। गणतन्त्रका ठुला नेताहरूले जनताको इच्छा र आकाङ्क्षा अनुरूप काम गर्न नसक्दाखेरिको अहिलेको अवस्था आएको हो। यदि उहाँहरूले जनताको इच्छा र आकाङ्क्षा अनुरूप काम गरेको भएदेखि सायद आज हामी सडकमा उत्रिन पर्ने दिन पनि आउँदैन थियो कि जस्तो मलाई लाग्छ।
तपाईँले अब गणतन्त्रका नेताहरूले, गणतन्त्रका मतियार भन्नेहरूले यो देश विकास गर्न सकेन भन्नुहुन्छ। फेरि गणतन्त्रवादी शक्तिहरू के भन्छन् भने 250 250 वर्ष शाहवंशी राजाहरूले राणाहरू मिलेर शासन गरे, तर यो देश जहाँको त्यहीँ भएर गणतन्त्र ल्याउनु पर्यो भन्छ नि त्यो। फेरि उनीहरू खोइ अवसर पाउँदा राजाले गर्न सकेनन्, अहिले राजा बन्ने सपना देखेर हुन्छ, यो सपना हो त्यो भन्छन् उनीहरू।
ए बाबा सुन्नु न, ए बाबा नेताले बोले जस्तै प्रश्न गर्नुभयो, तपाईँले पनि भाषण गरे जस्तो प्रश्न गर्नुभयो, पत्रकारले भाषण गरे जस्तो प्रश्न गर्ने होइन होला जस्तो लाग्छ मलाई है।
हजुर हजुर, होइन, उहाँहरूको ठ्याक्कै प्रतिक्रिया मैले बुझ्न चाहेँ तपाईँ मार्फत।
होइन अनि होइन, मैले के भने ठिक छ, ए बाबा ठिक छ, ल ठिक छ।
उहाँहरूले जे भनेको त्यो कुरा कपी गरे मात्रै।
उहाँहरूले अहिले राज्य सरकार सञ्चालन गरेर कति वर्ष भयो? 2046 साल पछाडि भन्नुहोस् त कति वर्ष भयो? 35-36 वर्ष भयो होइन? पञ्चायतले 30 वर्षमा के गरेको थियो? तपाईँहरू जनतालाई देखाइदिनुहोस् न, पञ्चायतले 30 वर्षमा यो यो गरेको थियो, अहिले 36 सालमा के भयो त भन्दाखेरि सडक र भ्यू टावर मात्रै भयो। अनि यी नेताहरू के भन्छन्, सडक भनेको त हामीले ल्याएको विकास हो नि भन्छन्। त्यसो भए यो मोबाइल पनि उहाँले ल्याएको विकास हो र? होइन नि। समयले ल्याउने विकास त हरेक देशमा आउँछ, समयले ल्याउने विकास त हरेक देशमा स्वाभाविक रूपमा आउँछ।
समयको क्रमसँगै स्वाभाविक विकास हो यो त, होइन?
2 महिना अगाडि आउला, 2 महिना पछाडि आउला, होइन? तर जनताले चाहेको विकास खै, उद्योग धन्दा खै, रोजगारी खै, होइन? हरेक प्रोफेसनमा काम गर्ने मान्छेहरूको लागि त्यो प्रोफेसनप्रतिको उहाँहरूलाई चाहिँ जागिर पाउने त्यो प्रत्याभूति खै, केही पनि छैन नि। अनि केही पनि नदिएपछि नि हामीले गरेका थियौँ, यिनीहरूले गरेनन् भने, यिनीहरूले गरेनन् ठिक छ, मैले के गरेको छु भने जनताले देखाउन सकन, अनि पो जनताले विश्वास गर्छ नि त, होइन? जनताले उनीहरूलाई विश्वास गरायो भने त जनताले सडकमा राजालाई आऊ राजा आऊ राजा भनेर सडकमा राजालाई खोज्न हिँड्दैन थियो होला नि त।
अब रमाजी, जस्तो अब यो राजा चाहिन्छ, राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र कायम गरौँ भन्ने शक्तिहरू चाहिँ निकै विवादित जस्तो देखिन्छ। एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने, ए त्यो मान्छेले कहाँ ल्याउँछ हामी ल्याउँछौँ भन्ने, अर्कोले कहाँ ल्याउँछ त्यो मान्छेले हामी ल्याउँछौँ भन्ने, यो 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 विवादित भएर चाहिँ तपाईँहरू कसरी त्यो राजतन्त्र पुनर्स्थापित गर्न सक्नुहुन्छ, हिन्दू राष्ट्र कसरी कायम गर्न सक्नुहुन्छ, जबकि तपाईँहरूमै एकता छैन?
हेर्नुहोस्, हामी सनातन धर्मावलम्बीहरू सर्वधर्म समभाव भन्छौँ। त्यो भनेको हाम्रो धर्म मात्रै होइन, हामी अरू धर्मलाई पनि आदर उत्तिकै गर्छौँ भनेको होइन। अनि हामी सनातनीहरू वसुधैव कुटुम्बकम भन्छौँ, संसार विश्व नै हाम्रो एउटा घर हो भन्छौँ। भनेपछि अनि हामी नै मिलेको छैनौँ भनेर चाहिँ बाहिर लगाएको हल्ला मात्रै हो कि हो। हामीले चाहिँ एकै ठाउँमा कार्यक्रम गर्न सकेका छैनौँ होला, त्यो बेग्लै कुरा होला, तर हामी नै मिलेको छैन, यिनीहरू नै फुटिरहेको छ भन्ने आरोप चाहिँ
होइन, अस्ति चाहिँ राप्रपाले गरेको आयोजनामा चाहिँ अब जस्तो दुर्गा प्रसाई पनि देखिए त्यहाँ, राजेन्द्र लिङ्गदेन पनि देखिए, अरू पनि देखिए, त्यहाँ चाहिँ अब एकजुट भएको जस्तो देखियो। त्योभन्दा अगाडि त तपाईँहरू विभाजित भएर छुट्टा छुट्टै कार्यक्रम गर्नुहुन्थ्यो नि त, होइन? आफ्नो
होइन। एउटै पेटबाट जन्मेका दाइ भाइ पनि अंशको लागि विवाद हुन्छन् है।
मान्छे विभाजित हुनु ठिकै हो भन्न खोज्नुभयो?
एउटा डाडु दाईको भागमा पर्छ, एउटा पन्यु भाइको भागमा पर्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो सानोतिनो झिना मसिना विवादहरू राजनीतिमा र देश बनाउँछु भनेर हिँडेको मान्छेले हेर्नु हुँदैन होइन। ठुलो विवाद गर्ने हो हामीले त देश बन्छ कि बन्दैन, 5 वर्षमा देश कसरी बन्छ, 10 वर्षमा देश कसरी बनाउने, कस्ता कस्ता उद्योग धन्दा देशलाई चाहिएको छ, माउन्टेनियरिङको लागि चाहिँ यहाँ चाहिँ पथ प्रदर्शकहरूलाई कसरी बनाउने, हाम्रो त नेचुरली नेपाल भन्छौँ नि त, नेपालमा हाइकिङ ट्र्याकिङ गर्ने मान्छेहरूलाई हामीले कसरी बढाउने यहाँ, त्यो पो त हामीले त्यस्ता कुराहरूमा पो त हामीले विवाद गर्नु पर्यो। हाम्रो जो आरएनए भन्ने पहिला हामी आरएनएसी भन्थ्यौँ, त्यो प्लेन एउटा पनि अब चल्दैन अरे, एयरपोर्टमा थन्किएर बसेको छ अरे होइन। त्यस्ता प्लेनहरूलाई हामीले कसरी चलाउने बुझ्नु भएन?
नेपाल वायु सेवा निगम ध्वस्त भइसक्यो होइन, धुजा धुजा भयो, धुजाबाग धुजा भयो, ध्वजाबाग धुजा भयो।
त्यस्ता पोलिसी वाइज कुरामा हामी विवाद हुनुपर्छ होइन। अब सडकमा बस्ने कुरामा हाम्रो विवाद छैन, सडकमा बस्ने कुरामा हामी सबैजना एक छौँ।
अब अन्तमा जाँदा जाँदै अबको राजा को? ज्ञानेन्द्र शाह हो।
राजा ज्ञानेन्द्र शाह त हो नि, थाहा छ नि तपाईँलाई।
अनि उहाँ आउने बित्तिकै यो देशमा जादुको छडी चलेर विकासले गति लिन्छ, के विश्वास गर्नु, कसरी विश्वास गर्नु?
हेर्नुहोस्, यो देशको जनसङ्ख्या 3 करोड हो है। अनि यो देशको भौगोलिक क्षेत्र उत्तर प्रदेशको भन्दा पनि 2 गुणा सानो छ है। इच्छा शक्ति भएको व्यक्ति आयो भने र यो देशलाई अरू केही गर्नु पर्दैन, कानुन सम्मत देश चलायो भने होइन, न्यायसम्मत देश चलायो भने यो देश सजिलै 3 वर्षभित्र बन्न सक्छ।
अनि राजाले प्रत्यक्ष शासन गर्ने कि उहाँ चाहिँ एउटा अभिभावकीय जिम्मेवारी मात्र लिने, राष्ट्रको संरक्षण, संविधानको संरक्षण?
राजाले अभिभावकीय जिम्मेवारी लिएपछि पनि दलहरूलाई डर हुन्छ होइन, डर हुन्छ। त्यही भएर उनीहरूले चाहिँ देश विपरीत काम गर्न सक्दैनन्, जसको उदाहरण राजा वीरेन्द्रले दिएका छन् है। सुन्नुभएको छ है, नागरिकता विधेयक शेरबहादुर देउवालाई पास दिएका थिएन, राजाले रोकिदिएका थिए।
मान्छे राजा भएको रोक्थे, त्यसो भए रोक्नुहुन्थ्यो
मै थिएँ त्यो बेलामा। राजा वीरेन्द्रले के भन्नुभएको थियो भनेदेखि, प्रधानमन्त्रीज्यू तपाईँले यो विधेयक मलाई अलिक लाल मोहर लगाउनु भयो भनेदेखि पछि भोलि हामी यहाँको रैथाने नेपालीहरू चाहिँ माइनोरिटीमा पर्छौँ है, विचार गर्नुहोस्, एकचोटि म विधेयक फर्काइदिन्छु र त्यसपछि म के अरे न्यायालयसँग पनि कन्सल्टेसनमा गर्छु, अनि त्यसपछि फेरि के हुन्छ त्यसपछि पास गर्नु पऱ्यो पास गरौँला भनेर फर्काउनु भएको थियो। मेरो साक्षी छु, जिउँदैछु साक्षी मान्छे म, बुझ्नु भएन। त्यसले गर्दाखेरि राजाले देशहितको काम हुन लाग्यो भने रोक्छन् भन्ने उदाहरण मात्रै हो कि यो कुरा।
चाहिँ नि नेपाल सरकारको जो सत्तामा बसेका थिए नि जुन तिनीहरूले नै यस्तो परिस्थिति खडा गरे। त्यसै कारणले गर्दाखेरि अब रोडमा आउने परिस्थिति भयो।
होइन? के भयो, यिनीहरूले किन यस्तो अवस्था ल्याए, के कारणले यस्तो अवस्था आयो त?
किनभने नेपाली जनतालाई काल्पनिक संविधान बनाएर त्यसको 15-20% पनि त्यो संविधान कार्यान्वयन भएको छैन अहिलेसम्म। यो नेपालमा जुन संविधान ल्याइयो लोकतन्त्र भनेर जनतालाई झुक्क्याउने किसिमको संविधान ल्याइयो, म त्यही संविधानको बहस गर्छु अदालतमा, म त्यसलाई चाहिँ नि गर्ने म एउटा चाहिने वकिल अधिवक्ता मान्छे र चाहिने म जस्ता चाहिने।